डिजास्टर घोषित उहाँले गर्नुभएको थियो त्यो पैसाको उपयोग हुन्थ्यो, तर त्यो भएन। उहाँले कस्तो सस्तो राजनीति गरेर जानुभयो भने तपाईँ आफै बुझ्नुहोस्। 24-25 जनाको मृत्यु भएको छ, 5-5 लाख, 1 करोड 25 लाखमा सबै निप्टाएर जानुभयो, अरू केही छैन। अब होमगार्डको हेर्नुहोस्, कुनै ग्रेजुएट गरेका छन्, यहीँ एकजना भाइ हेर्नु दुबईमा फरेनमा गएर काम गर्छन्, त्यो 12,000को होमगार्डको नोकरीले के पो हुन्छ? हिजो आज त 12,000 त मनरेगाको काम गर्दै पाइन्छ हामीहरू। र यो सम्मान होइन, यो एक हिसाबले काहीँ न काहीँ मलाई लाग्छ यो अपमान पनि हो। मुख्यमन्त्रीले यो पालि सस्तो राजनीति फेरि पनि गर्नुभयो, टिस्टामा नि यस्तै भएको थियो 2 साल अगाडि। यो पालि मलाई ठुलो आशा थियो, उहाँ स्वयं आउनु भएको थियो, उहाँले हेर्नु पनि भयो है, बाढीमा नगए पनि उहाँको फोटो हेरेर भए पनि जानकारी उहाँले प्राप्त गर्नुभयो र मलाई एउटा आशा थियो कि उहाँले डिजास्टर घोषित गर्नुहुन्छ भनेर। किनभने डिजास्टर घोषित गरिसक्दाखेरि म फेरि पनि भन्न चाहन्छु, एसडीआरएफ एनडीआरएफ फन्ड 6,000 करोडको छ 5 सालमा, त्यसमा 75% पैसा केन्द्रको अलरेडी दिइसकिरहेछ। यो सालको मात्रै एक सालको 1,300 करोड, 1,300 करोडमा 1,000 करोडको त केन्द्र सरकारको पैसा हो है, त्यसमा 300 करोड रुपियाँ राज्य सरकारको पनि छ। त्यो डिजास्टर घोषित उहाँले गर्नुभएको थियो भने 130 करोड रुपियाँ हामीले पाइहाल्थ्यौँ। 30 करोडले पुनर्निवास पनि हुन्थ्यो, धेरैवटा सानसाना भत्किएका पुलहरूदेखि लिएर बाटो बनाउन पनि सकिन्थ्यो, धेरै राहतको कार्य हुन सक्थ्यो, तर त्यो भएन। किन भएन? त्यसो धेरैले भन्छन् केन्द्रले पैसा दिइसकिरहेछ। म फेरि पनि भन्न चाहन्छु, यो सालका लागि पनि खालि डिजास्टरका नाममा 1,000 करोड दिएको छ। त्यो डिजास्टरले पुनर्निवासदेखि सबै काम हुन्छ, खालि रोड र ब्रिजेसको काम त्यसमा इन्क्लुड हुँदैन। त्यसका लागि अतिरिक्त जति पनि उहाँहरूले आवेदन दिन्छन् त्यो अतिरिक्त पैसा केन्द्रले दिन्छ। तर केन्द्रले 130 करोड रुपियाँ 10% को या यो सालको 1,300 करोड रुपियाँ जुन दिएको छ, डिजास्टर घोषित उहाँले गर्नुभएको थियो त्यो पैसाको उपयोग हुन्थ्यो, तर त्यो भएन। उहाँले कस्तो सस्तो राजनीति गरेर जानुभयो भने तपाईँ आफै बुझ्नुहोस्। 24-25 जनाको मृत्यु भएको छ, 5-5 लाख, 1 करोड 25 लाखमा सबै निप्टाएर जानुभयो, अरू केही छैन। अब होमगार्डको हेर्नुहोस्, कुनै ग्रेजुएट गरेका छन्, यहीँ एकजना भाइ हेर्नु दुबईमा फरेनमा गएर काम गर्छन्, त्यो 12,000को होमगार्डको नोकरीले के पो हुन्छ? हिजो आज त 12,000 त मनरेगाको काम गर्दै पाइन्छ हामीहरू। र यो सम्मान होइन, यो एक हिसाबले काहीँ न काहीँ मलाई लाग्छ यो अपमान पनि हो। अनि धेरैले सोध्छन् केन्द्रले चाहिँ के गर्दैछ त, विष्ट त बोल्दैछ केन्द्र। अरे भैया, प्राथमिक जिम्मेदारी, प्रथम जिम्मेदारी त राज्य सरकारको हो नि है। केन्द्रले त पैसा त दिन्छ, अरू एक्जिक्युट गर्ने, एक्जिक्युसन गर्ने दायित्व त राज्य सरकारको। यही फेडरल स्ट्रक्चरले पनि भन्छ। केन्द्रले केही नभनिकन राज्यले केही पनि नभनिकन चाहिँ केन्द्रले चाहिँ कसलाई कसरी के दिने? हामीहरू त एउटा प्रतिनिधि हो। हामीहरू आज गाउँ गाउँमा घुमेर मलम लाउन हुन्छ कि अलिकति राहत दिन हुन्छ कि केही सहयोग गर्न सकिन्छ, हामीहरूले आफ्नो दायित्व निभाउँदैछौँ। बारम्बार म एवेरनेस क्रिएट गर्नका लागि प्रशासनदेखि लिएर सरकारदेखि मिडियादेखि बोलिरहेको छु, सबैको आँखा खोलियोस् भनेर। तर मलाई लाग्छ उम्मिद मलाई ठुलो थियो, तर सस्तो राजनीति गरेर उहाँले जानुभयो। भए तापनि म मेरो जनतालाई भन्न चाहन्छु, हेर्नुहोस् मसँग जति सामर्थ्य छ त्योभन्दा बढी म गर्छु, अवश्य गर्छु। म अब एक दुई दिन अलिकति तपाईँको रिम्बिक भयो, पोखरेबुङ भयो, एक दुईवटा ठाउँ अझै मतलब रहेको छ, त्यो सबै भ्रमण गरेर म केन्द्रमा गएर गृहमन्त्री प्रधानमन्त्रीलाई भेटेर जे बेस्ट हुन सक्छ, अझै प्रेसर दिएर हुन्छ कि या जिटिएको क्षेत्रलाई लिएर अलिकति अलग्गै फन्ड केही रिलिज गर्दा हुन्छ कि, त्यो जुन प्रकारको त्यसमा प्रावधान हुन्छ त्यसका लागि म प्रयास।